रुन्छौ आमा धारे धारे जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको।
गीता देवीसँग तपाईँले दुःख गाउनुभयो, जब रमाइलो गर्न मन लाग्यो भने ठ्याक्कै शीतल थापामा होइन।
हे हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले। नजिकबाट चिन्नेहरूले पनि म झुलेरै बसेको छु भने पनि यसलाई ज्वरो आएर लड होला, रक्सी खाएपछि भन्दैन।
जोरदार ताली दिनु।
दिनभरि काम गर्छु कमाउँछु, साँझ परेपछि पट्टीमा रमाउँछु, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। छोरालाई
कहिलेकाहीँ जम्मै भट्टीवाल गीत मात्रै किन गाइस् भनेर झगडा पर्दैन।
होइन, उता महेश बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी भन्छ, दिनेश औँठी चिनु नकले कान्छीलाई फिर्ता दिनु छ भन्छ। अब म यता बोतलको पानी भन्छु, तिनपट्टि कराएपछि खाना खाना चाहिँ झगडा हुन्छ, यो के कराइरहेका हुन् चारैपट्टि भात खाइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ पर्छ।
हुन्छ गरेर होइन।
त्यो चाहिँ ड्राइभर म त चलाउँछु गाडी, साइली माइली अगाडि पछाडि ढुङ्गे बगरा, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। बाहिर निस्केपछि त बिहे भएर तपाईँको भनेर सोध्नुहुन्छ, हो सोध्नुहुन्छ।
ए हो, त्यस्तो नि सोध्नुहुन्छ? कति वर्ष उमेरकाले सोध्नुहुन्छ त्यस्तो?
होइन, मादल बजाउ मादले दाजु, खरी झारे झर्लानी लाई, सोल्टिनीलाई भगाई लान्छु, काल परे पर्लानी लाई। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। दिनभरि काम गर्छु कमाउँछु, साँझ परेपछि पट्टीमा रमाउँछु, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। काम गर्छु कमाउँछु, साँझ परेपछि भट्टीमा रमाउँछु, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। दुई चार पैसा साइलीले कमाउने मतलब छैन, आफू त रमाउने, मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। साइलीले कमाउने मतलब छैन, पारेको, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको।
मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। दर्शकवृन्द, यो घरमा पारेको दुई बोतल माग्दै संसारभरि पुगेका त्यस्ता कलाकार भोजराज काफ्ले आज हामीसँग हुनुहुन्छ। उहाँलाई जोरदार ताली। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत इन्द्रेणीमा जोडिनुभएका संसारभरिका दर्शकमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। उतातिर युवराज चौलागाई, कृष्ण बजगाई, मनमय वाइबा, शर्मिला श्रेष्ठ, जुनु मगर, भूमिका बयक, खिमारका मगर, काजल जोशी र जुनु गुरुङ यहाँहरू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ कोरियाका अध्यक्ष रञ्जन कुँवरजी हुनुहुन्छ, यहाँलाई स्वागत छ भने सुदूरपश्चिमको संस्कृतिले सिङ्गो विश्वभरिका नेपालीको मन मुटुमा छाउने टङ्क तिमिल्सिना आउनुभएको छ, उहाँलाई स्वागत छ भने प्रकाश अधिकारी उहाँको छोरा सुभाष कार्की सङ्गीतकार हुनुहुन्छ। पल्टनमा रात दलको एकदम नाच्ने र गाउने तकडा सुर्खेतको दाजु श्याम दाई, पावल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, चन्द्र खड्का, त्यसै गरी रूपक गिरी र कृष्णबहादुर गन्धर्व, नवराज तिमिल्सिना आज म्युजिसियनमा हुनुहुन्छ, उहाँलाई जोरदार ताली। पछाडि आज धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, उहाँलाई हृदयदेखि सम्मान छ। नेपालका सुप्रसिद्ध कलाकार रत्न बेहोसी पर गएर हेरिराख्नु भएको छ, उहाँलाई पनि जोरदार तालीसहित सम्मान। दिलीप खड्का, मिलन सापकोटा, अमित कणेल, दिपेन देउवा प्रविधिमा हुनुहुन्छ, भावना साई, जीवन टन्डन, छत्रबहादुर साईहरू नाच्नको लागि तयारी हुनुहुन्छ। भक्त देउवा, प्रतिमा कणेल, त्यसै गरी दीपक घिमिरे, नवीन सिगदेल, दीपक केसी, मन्जु कणेल, शिशिरनाथ, हेमन्त पौडेल लगायतका सबै इन्द्रेणीका टिमलाई सम्झिँदै आज भने म हार्दिक हार्दिक सम्मान गर्दछु जसले धेरैभन्दा धेरै गीत गाउनु भएको छ, भन्नु नभएको, चुलो बलेन, दाइजो, बोतलको पानीले, सेतो क्रिमले, माछा तारेको गाइहाल्नुभयो, माया बेरियो, 17 वर्ष पछाडि अहिले ढुङ्गे बगाएर ल्याउनु भएको छ। हजारौँ हजार गीत गाउने मेरो प्रिय मित्र, हुन त म 47 सालमा रेडियो नेपालमा छिरेँ, उहाँ 54 सालदेखि रेडियोमा आउनु भएको छ र तर हाम्रो पुस्ता यस्तो जोसिलो पुस्ता हो। अहिले म स्वर्गीय राम थापालाई पनि सम्झिराखेको छु। भोजराजलाई देख्यो कि एकदम बबरमहलको त्यो राम थापाको सिकाउने घर, प्रायः राम थापा दाईका निकै प्रिय हामी दुई भाइ हौँ, माया गर्नुहुन्थ्यो हामीलाई निकै।
माया गर्नुहुन्छ,
भोजराजजी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। तपाईँ जहिले पनि फुर्तिलो हुनुहुन्छ नि।
धन्यवाद छ। सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका, इन्द्रेणी हेरेर बस्नुहुने दर्शकहरूमा सङ्गीतमय नमस्कार भन्न चाहन्छु। अनि सम्पूर्ण इन्द्रेणी टिमलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सम्पूर्ण वाद्यवादक, सम्पूर्ण कलाकार सबैजना, अब यहाँ हामी कलाकारै कलाकार छौँ।
इन्द्रेणी स्विट होटेलको यो टेम्पोररी कक्षबाट इन्द्रेणी दिइरहेका छौँ र आज भोजराज काफ्ले हुनुहुन्छ। उहाँसँग यति धेरै गीत छन्, उहाँका परिवारै गीत गाउने दिनेश काफ्ले उहाँको छोरा, महेश काफ्ले पनि उहाँकै छोरा, दङ्ग पर्नु भएको छ पर जुनु गुरुङ हेर्नुहोस् त।
हजुर
आइसिसी एनआरएनको महिला संयोजक उम्मेदवारी दिँदै हुनुहुन्छ। भोजराज काफ्ले मुसुक्क मुस्कान छ, पत्तै छैन ठिटीमा कुल्लान छ, काले काले दिलवाले भन्दछन्, जसले हेरो उही फिदा भन्दछन्। उहाँसँग त्यस्तो छ। भोजराजजी, तपाईँ यो निरन्तर साङ्गीतिक यात्रामा हुनुहुन्छ।
हजुर,
आज हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब मार्फत दर्शकले हेरिराख्नु भएको छ। तपाईँलाई धेरै मान्छेले भोजराज काफ्ले किन आउनु भएन, उहाँका सन्तानै बाउछोरै बोलाउनु भन्नुभएको थियो।
यो जस्तो तपाईँलाई भन्नुभयो मलाई पनि फोन गरेर इन्द्रेणीमा किन जानु भएन। एउटा के लाग्छ भने दर्शकहरूलाई पनि जानकारी गराउँछु, उहाँ र म रेडियो नेपालको सँगसँगै जस्तो यात्रा हो। हामी दुईजना अलिक छुट्टै भयौँ जस्तो लाग्छ। उहाँ बचाउनपट्टि लाग्नुभयो, म नचाउनपट्टि लागेँ है। मैले सबै दर्शकलाई पनि यो जानकारी गराएको। उहाँले चाहिँ भोकालाई खाना दिएर होस्, रोगीलाई उपचार गरेर होस्, अन्याय परेकालाई न्याय दिएर होस्, बचाउन लाग्नुभयो। हुन त सबै कलाकार पनि हुनुहुन्छ, सबैका गीतमा नाच्छन् नि। यसो सुन्दा किन र हाम्रोमा चाहिँ नाच्दैनन् जस्तो हुन्छ। तर यसपालि नाचेको गीत आगौँ साल नाचेकै देख्दिनँ म अरूको।
तपाईँको त परारको बोतलको पानीले अहिलेसम्म त्यो बोतल ताजाको ताजा छ,
पोहोरको साल नाचेको पनि जता जन्ती आइरहेको हुन्छ पञ्चेबाजा बजाएर मेरै गीत बजेको हुन्छ, परार पनि पोहोर पनि अहिले पनि होइन।
झन् परार पनि त्यही।
पिकनिक भएको ठाउँमा जान्छु, 20वटा पिकनिक प्रोग्राम वनभोज छ भने 19वटा चाहिँ मेरै गीत बजेको हुन्छ। अब बस चढ्छु म होइन, बसमा चढ्ने बित्तिकै गीत बज्छ। कहिलेकाहीँ अब खलासी भाइले पैसै नलिन पनि खोज्छ, चिनो भने चिनेन भने त पछाडि जानुहोस् पछाडि जानुहोस् पनि भन्छ, अब मतलब छैन, तर मेरो गीत त्यहाँ बजिरहेको छ होइन। त्यो भएर तपाईँले बचाउन लाग्नुभयो, मैले नचाउनपट्टि लागेँ, त्यति फरक हो।
जोरदार ताली। मेरो काम त त्यही हो।
बचाएपछि त नचाउने फ्याक्ट्रीमै पठाउने त हो नि त।
म फ्याक्ट्री
टङ्क मुसुक्क मुस्कान दिएको छ उसलाई, फेरि अनेक छन् उसको पछाडि लाग्ने हो है।
मेरो पनि सानो भाइ हो, म धेरै माया गर्ने भाइ। आज संजोगले मै बोल्दाखेरि भाइ नै यहाँ उपस्थित हुँदाखेरि सोचेको पनि थिएन। मैले सुदूरपश्चिमको भाइमध्ये धेरै माया गर्ने भाइ हो टङ्क।
अब कुन गीत गाऊँ, हामी कुराकानी गर्दै जाउँला।
नचाउने कुरो भइहाल्यो, सबभन्दा बढी नाचेकै गीत गाउनु पर्यो, बोतलकै पानी। हे एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। हे हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। हे दाजुभाइ दिदी बहिनी दसैँ अम्ला जोड्छु, यो माटोको कसम खान्छु आजै रक्सी छोड्छु। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले। कतिजना पिउने बानी परेकालाई यो गीतले टच्च छुन्छ, तर पनि पिउन छोड्दैन।
एकदमै मैले अघि पनि भने, बोतलको गीत किन धेरै गाए भोजराजले भन्नुभएको छ। बोतलकै गीतले माया गर्नुभएको छ। मेची महाकाली स्वदेश विदेश खालि बोतलको पानी भोजराज काफ्ले भन्नुहुन्छ। भोजराज काफ्ले भन्दा बरु चिन्नुहुन्न, बोतलको पानी भन्दा चिन्नुहुन्छ। तर बोतलको अलिकति विशेषता मैले भन्ने गर्छु स्टेजहरूमा पनि, यहाँ पनि आज म भन्छु। सानो बच्चालाई आमाको दुध पुगेन भने बोतलमै राखेर दुधदानी बनाएर पनि खुवाइन्छ र हाम्रो जीवन रक्षक औषधि पनि बोतलमै हुन्छ। सहरमा पानी नहुँदा बोतलकै पानी खानु पनि पर्छ। तर मैले भन्न खोजेको चाहिँ मस्तिष्क बिगार्ने, जिन्दगी चोडाउने, तपाईँले भन्नुभयो घरबार चटचुट बनाउने भनेर होइन, यो बोतलले चाहिँ धेरै समस्या गरेको रहेछ। बोतलको पानी एउटा एफएमबाट बज्ने साथ मलाई काठमाडौँको कपनबाट एकजना बा हाम्रो ज्वाइँलाई छुट्याइदिनु पर्यो, त्यो रक्सी खान छुट्याइदिनु पर्यो भन्नलाई त्यति प्रभाव परेको थियो।
ए
र मैले धेरैवटा बोतल निकालेको छु। 17 वर्षपछि फेरि ढुङ्गे बगरमा पनि बोतल निकालेको त्यही भयो।
तपाईँ ती बोतलहरूलाई कहिलेकाहीँ नजिक लिनुभयो कि नै?
काम लाग्ने बोतल चाहिँ लिएँ, काम नलाग्ने बोतल त लिएको छैन।
ए
नजिकबाट चिन्नेहरूले पनि म झुलेरै बसेछु भने पनि यसलाई ज्वरो आएर लड होला, रक्सी खाए चाहिँ भन्दैन।
जोरदार ताली दिनु, धेरै धेरै धन्यवाद। अनि अर्को गीत तपाईँको?
संसारभरिबाट हेर्नुहुन्छ इन्द्रेणी होइन, तर पनि अब म बागमती प्रदेशको परेँ होइन, हाम्रो प्रोग्राम पनि बागमती प्रदेशमै भइरहेछ, त्यो भएर म एउटा बागमती अञ्चलको काभ्रे पलाञ्चोक भन्ने गीत।
हजुर,
निम्तो पाए इन्द्रेणी आए, माया गर्ने मायालु भेटाए, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। निम्तो पाए इन्द्रेणी आए, माया गर्ने मायालु भेटाए, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। मन परे कि मायाले बोलाउँदा पापै लाग्ला भेट्नलाई नआउँदा, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। मन परे कि मायाले बोलाउँदा पापै लाग्ला भेट्नलाई नआउँदा, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। रातो सारी छपकैला रहेछिन्, इन्द्रेणीमा नाच्नलाई आरहेछिन्, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। रातो सारी छपकैला रहेछिन्, इन्द्रेणीमा नाच्नलाई आरहेछिन्, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। माया नै संसारमा रहेछ सबै थोक। माया नै संसारमा रहेछ सबै थोक।
काभ्रे पलाञ्चोक माया नै संसारमा रहेछ सबै थोक। दर्शकवृन्द, यो माया नै हो सबै थोक संसारको, त्यसैले त यो माया नै मायामा अडिएको संसार छ। अझ हाम्रो दौतरी रेडियो नेपालको साथी कति माया छ हेर्नुहोस् त, सबै केटी जाति तपाईँलाई हेरिरहेको छन् यहाँ।
गीत गाउँदो रहेछ भनेर हेर्नुभयो होला।
हरि थापा मगर धेरै प्रिय कलाकार,
हरि सर, म रेडियो नेपालमा म अगाडि भए पनि एल्बमहरू निकाल्न चाहिँ हरि सरहरू नै अगाडि हो बजारमा। बागमती अञ्चलको गीतहरू उहाँहरूले नै पहिले निकाल्नु भएको, मभन्दा रेडियोमा मात्रै म अगाडि हो, त्यो भएर सम्झिरहेको छु। इन्दिरा गुरुङ, नवराज घोरासाई सबैजना।
बजारको धमाकादार। अनि अब कुन गीत गाउने?
हामीले बढी बागमती प्रदेशको गीत गायौँ। अब एकपल्ट चाहिँ पूर्वेली गाउँछु, सिन्धुलीको पनि पूर्व भेग उदयपुर छेउतिरको भएर एकपल्ट पूर्वेली गीत सुनाउँ।
सिन्धुलीतिरको भाव हुँदा
दाजु खरी झरे झर्ला नि लै लै, सोल्टिनीलाई भगाई लान्छु गाल परे पर्ला नि लै लै। मादल बजाउ मादले दाजु खरी झरे झर्ला नि लै लै, सोल्टिनीलाई भगाई लान्छु गाल परे पर्ला नि लै लै। पूर्वै घमाइलो साथी पूर्वै घमाइलो, जता जता मायालु उतै रमाइलो, जता जता मायालु उतै रमाइलो। धरान गए धनकुटा गए झापा मोरङ जानु छ लै लै, इलामको चिया कफी मायासँगै खानु छ लै लै। धरान गए धनकुटा गए झापा मोरङ जानु छ लै लै, इलामको चिया कफी मायासँगै खानु छ लै लै। पूर्वै घमाइलो साथी पूर्वै घमाइलो, जता जता मायालु उतै रमाइलो, जता जता मायालु उतै रमाइलो। एक मानेमा के छ के छ, दुई मानेमा दही छ नि लै लै, ससुराली जानु पर्यो साली कत्री भइछ नि लै लै। एक मानेमा के छ के छ, दुई मानेमा दही छ नि लै लै, ससुराली जानु पर्यो साली कत्री भइछ नि लै लै। पूर्वै घमाइलो साथी पूर्वै घमाइलो, जता जता मायालु उतै रमाइलो, जता जता मायालु उतै रमाइलो, जता जता मायालु उतै रमाइलो, जता जता मायालु उतै रमाइलो।
पूर्वै घमाइलो पूर्वै घमाइलो, जता जता मायालो उतै रमाइलो। भोजराज काफ्ले आजको इन्द्रेणी बसाइमा हुनुहुन्छ। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबका दर्शक, यो कार्यक्रम आज विशेष छ। तपाईँले प्रत्येक दिन सुन्ने, बिहे भोज पार्टी जहाँ जाँदा गाडीमा पनि सुन्ने गीत धेरै जस्तो यिनै गीतहरू हुन्। त्यो कलाकार को होला कस्तो होला भन्ने तपाईँको मनमा कौतूहलता हुन्छ। भोजराज काफ्ले जसले एकदम ज्यानमा झम्म, हामीलाई त अब बिरामी लागेर झम्म भएको भयो, अर्को चिज लागेर झुम्म झुम्म भयो भने पनि भोजराजका गीतले बडा स्फूर्ति दिन्छन्, यहाँ जुर्के उठाउने।
जुरुक्कै उठाउने
तपाईँ रौसी नखाने मान्छे, गीत त्यस्ता त्यस्ता लेख्नुहुन्छ, खाएर रमाइलो गरेर ठाउँ कति जानुहुन्छ?
एकदमै जान्छु म। भट्टीतिर गएर पनि चना खाँदै, मांसाहारी हो होइन, म अब शाकाहारी होइन, भुटन सुटन यताउता त खान्छु, खाँदै हेरेर बस्छु म,
तपाईँले के को भुटन बढी खानुहुन्छ?
अब जे पनि खान्छु भनौँ। त्यो अब खसी खाएर कुखुरा नखाने भन्ने कुरा भएन कि मासु नै खानु भएन होइन, खाएपछि खान मिल्ने के के हो सबै खान्छु।
यस इन्द्रेणी तपाईँ कहिलेकाहीँ हेर्नुहुन्छ?
म हेर्छु को आउनुभएछ भनेर हेर्छु, अनि कुन गीत गाउनुभयो भनेर हेर्छु। अब आफू सरहको कलाकार आउँदा पनि हेर्छु, आफूभन्दा अब पछि आउनुभएका भाइ बहिनीहरू आउँदा पनि हेर्छु, अग्रज आउँदा पनि हेर्छु।
आज तपाईँ हुनुहुन्छ होइन, तपाईँका लाखौँ करोडौँ फ्यान छन्, तपाईँले धेरै गीत गाउनुभयो, गाएर पैसा कमाइ कतिको भयो?
हजुर हजुर, मलाई पैसाको त हिसाबै लाग्दैन। जस्तै अब आज आएको छु, दर्शकले हेरिरहनु भएको छ। इन्द्रेणीमा धेरै आमा बाबाले मलाई चिन्नुहुने भयो, धेरै भाइ बहिनीले मलाई चिन्नुहुने भयो, धेरै दाजुहरूले चिन्नुहुने भयो। मलाई सिंहदरबार जाँदा पनि गेटमै प्रहरी दाजुहरू पनि तपाईँ इन्द्रेणीमा आउनुहुन्न भन्नुहुन्छ कहिलेकाहीँ। म दोहोरी त्यति गाउँदिनँ, लेखेर गाउने मान्छे हो।
त्यो भएर अब म गीत लेखेर रचेर गाउने हो, मेरा गीत म अरू गाउनुहुन्छ भनेर भन्दै जान्छु होइन।
होइन,
अहिले पो हामी यहाँ 50-60 जना 100 जना बसेका छौँ, तर अब यो लाखौँ करोडौँ दर्शकको बिचमा मैले बोल्दा यति के भनौँ। रेडियो नेपालमा अब 14-15 वर्षदेखिको बालगीतदेखिको तपाईँ नै समकालीन हुनुहुन्छ। अब धेरै गाएको छु, अब रेडियोमै होला न 1000-1200 त, अब बाहिर एल्बम पनि गाएको अब 17-18 वर्ष भइसक्यो। फुलको बगैँचा भन्ने गीतबाट एल्बम निकाल्न आदरणीय दाजु नारायण रायमाझीले रेडियो नेपालबाट गीत गाउन हिँड हिँड भनेर लिएर आएर एल्बम निकालेको हो। त्यसपछि आमा रातो सारी चुरा पोतेले संसारभरि चिन्नुभयो। गर्दै गर्दै अब यो धेरै गाइया छ होला न 2000-2500।
अब कुन गीत सुनाऊँ?
मैले अघि सुदूर पूर्वतिर गएँ, अब एकपल्ट चाहिँ मलाई अर्घाखाँची पाल्पा पश्चिमतिर पनि धेरै बोलाउनुहुन्छ। म त्यतातिर पनि पश्चिमको गीत एउटा ठ्याक्कै पश्चिम त हाम्रो पनले घाँटीले पनि मिल्दैन कतिपय होइन खालको गीत।
एउटा कुरा सोधौँ, तपाईँलाई पछाडि कतिको लाउँछन्?
हजुर, म यहाँबाट इन्द्रेणी सकिने बित्तिकै मोबाइल अफ गरेको छु। अब फोन गरेर दाइ मायाथानमा आएर बसेको छु भेट्नु पऱ्यो भन्छन्, बबरमलको चोकमा छु अब आउने दसैँको गीत निकाल्नु पऱ्यो भन्छन्। अब मैले गीत लेखिदिएका गीत रेकर्ड भएका भएकै हुन्छन्, मसँग एउटा नयाँ कलाकार धेरै आउनुहुन्छ, त्यो कामको लागि पछि लाग्नुहुन्छ। अब सम्मान गर्न घडीसडी ल्याइदिएर आउनुहुन्छ, अर्थ कुराको लागि त अब आउने कुरा पनि भएन। के भने मलाई भन्ने नि मान्छेले दुईवटा कुरा हो जहाँ पनि, एउटा भोजराज काफ्ले भए त बुढो मान्छे होला भनेको त बुढो रहेनछ त भन्नुहुन्छ एक कुरा होइन। मैले सानैमा गएको भनेर थाहा भएन दर्शकलाई, यो पनि जानकारी गरौँ। कतिले चाहिँ भोजराज काफ्ले सेतै फुलेको अब लौरो टेकेर हिँड्ने पो छ कि भनी भन्नुहुन्छ होइन। त्यो भएर बच्चैमा मैले गएको हुनाले, बच्चैमा उहाँहरूले सुने हुनाले उहिलेदेखि सुने जस्तो भएको, म बुढो छैन, भर्खर 16 वर्ष हो भन्न चाहन्छु।
तपाईँले एउटा गुनासो पनि पोख्नुभयो,
अर्को फेरि तपाईँ त कालो हुँदो रहेछ त, टिभीमा त गोरो भन्नुहुन्छ है, एउटा त्यो भयो। अर्को भेट्ने बित्तिकै रक्सी खानुहुन्छ खानुहुन्न भनेर सोध्नुहुन्छ।
त्यो बोतलको कुरा बढी गरे।
ओहो, यही तिनवटा कुरा छ अब।
अब तपाईँलाई के भयो भने शङ्का पनि बोतलको बढी खोज्ने, बोतलको बढी गरेपछि त बोतलका वरिपरि हुने मान्छे पनि त्यस्तै हुन्छन्, खाम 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 भन्ने। त्यस कारण तपाईँलाई कथाले त्यता डोर्याएको, तर कथा र तपाईँ गीत र तपाईँमा धेरै आकाश पाताल फरक छ।
खै हो कि एकदमै फरक। मलाई त्यो जुन द्वन्द्वको बेलामा दुःखको दिन नसम्झ्यौँ, हजारौँ महिला विधवा हुनुभएको थियो, हजारौँ बालबालिका टुरुवा हुनुभएको थियो। त्यो बेलामा म रत्नपार्कमा चक्का बजिरहन्थ्यो, मेरो मात्रै गीत बज्थ्यो जता पनि। त्यति बेला म यसो कतिको चक्का बिक्यो भनेर हेर्न सुन्न जान्थेँ, मास्क लाउने चलन थिएन त्यो बेला। त्यहाँ केटाहरू चक्का लिएर यो भोजराज काफ्ले हो, यो गीता देवी यो हो, यो भोजराज काफ्ले चाहिँ उहाँहरू रोल्पाको द्वन्द्वमा बितेको अनि यो बच्चाले गएको भन्थे त्यहाँ, म त्यहीँ सुन्थेँ होइन। तर म कल्पनामा त त्यस्तो गर्न सक्थेँ नि त। त्यही भएर म पनि जे पनि मेरो चाहिँ एउटा सिर्जना गर्ने शक्ति चाहिँ अलिकति अरूभन्दा छुट्टै छ। त्यो भएर मैले सिर्जनामा डुबेको मात्रै हुँ। जति गीतमा छन् गीतका कुरा केही पनि जिन्दगीमा मिले होइन।
तर एउटा कुरो मैले सुनेको थिएँ, भोजराज काफ्लेलाई गीत बनाइदियो भन्ने केटीको ताती हुन्छ।
हुन्छन्, केटा पनि केटी पनि सबै हुन्छन्। युवराज भाइ हुनुहुन्छ, पहिलो गीत उहाँलाई नै मैले रेकर्ड गराएको, गाउँको विकास गर्नुपर्छ भन्ने, बाँसुरीको धुन भन्ने त्यो गीत सुनाउन चाहन्छु।
कुन चाहिँ गीत? अब कुन गीत गाऊँ?
ए सानो सानो बाँसैको कपेरो, माया पिरिम भनेकै अप्ठ्यारो, बाँसुरीको धुन टिरिरिरी कहाँ बज्यो बाँसुरीको धुन, जोसुकैले जे भने नि उनी मेरै हुन्। बाँसैको कपेरो, माया पिरिम भनेकै अप्ठ्यारो, बाँसुरीको धुन टिरिरिरी कहाँ बज्यो बाँसुरीको धुन, जोसुकैले जे भने नि उनी मेरै हुन्, जोसुकैले जे भने नि उनी मेरै हुन्। ए पापी नजर दायाँ र बायाँमा, माया चल्यो पवित्र मायामा, बाँसुरीको धुन टिरिरिरी कहाँ बज्यो बाँसुरीको धुन, जोसुकैले जे भने नि उनी मेरै हुन्। दायाँ र बायाँमा हल्ला भयो पवित्र मायामा, बाँसुरीको धुन टिरिरिरी कहाँ बज्यो बाँसुरीको धुन, नक्कलीको बेसारे पाराले पुरा काटे दुनियाँ साराले बाँसुरीको धुन रे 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 कहाँ बज्यो बाँसुरीको धुन, जोसुकैले जे भने नि उनै मेरै हुन्। नक्कले पाराले पुरा काटे दुनियाँ साराले बाँसुरीको धुन टिरी रे कहाँ बज्यो बाँसुरीको धुन, जोसुकैले जे भने नि उनी मेरै हुन्। टिरी रे कहाँ बज्यो बाँसुरीको धुन, जोसुकैले जे भने नि उनी मेरै हुन्। जोसुकैले जे भने नि उनी मेरै हुन्। जोसुकैले जे भने नि उनी मेरै हुन्। जोसुकैले जे भने नि उनी मेरै हुन्।
जोसुकैले जे भनुन् उनी मेरै हुन्। यो जबरजस्त एउटा आदेशमूलक गीत। केटीहरू निकै दङ्ग परेका छन्। काजललाई पनि आज यो गीतले खुब छोएको छ। जोरदार ताली दिउँ हाम्रो भोजराज काफ्लेको लागि। भोजराजजी, तपाईँको गीतै त्यस्तै छन् कि रमाइला।
हजुर, रमाइलो गर्न मन लाग्छ, सबैजना त्यही भएर रम्नुहुन्छ।
अब कुन गीत सुन्न भन्नुहोस् त?
अब मैले अलिकति सबै भेराइटी दिइरहेको छु।
अरूसँग धेरै गफ सुन्छु, तपाईँसँग गीत सुन्न मन लाग्छ क्या।
ठिक छ, ठिक छ।
तपाईँका गीत त्यस्ता राम्रा छन् क्या।
अब मेरो त्यो भोलि उज्यालो भएसम्म पनि म गाइरहन्छु, पुगिरहन्छ। स्वर चाहिँ यही नै हो, ढुङ्गे बगर।
ओहो, ढुङ्गे बगेर। ल है टङ्क तिमिल सेना, आज भोजराज काफ्लेले आगै बाल्नु भएको छ। केटीहरू त सबै यतैतिर छन्।
आएको म त कतिमा कतिमा सम्झी सम्झी साइलीको भट्टीमा ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। आएको म त कतिमा कतिमा सम्झी सम्झी साइलीको भट्टीमा ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ड्राइभर म त चलाउँछु गाडी, साइली माइली अगाडि पछाडि ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ड्राइभर म त चलाउँछु गाडी, साइली माइली अगाडि पछाडि ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। हिजो राति देखेको सपनी तिम्रै काखमा निदाएको म पनि ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। हिजो राति देखेको सपनी तिम्रै काखमा निदाएको म पनि ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। माया मेरो मुटुको ढुकढुकी, के दिन्छौ त पाङ्रा कि सुकुटी, ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। माया तिमी मुटुको ढुकढुकी, के दिन्छौ त पाङ्रा कि सुकुटी, ढुङ्गे बगर, ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर। ल्याउ ल्याउ साइली दुई बोतल हल्ला नगर।
तपाईँलाई यस्तो भट्टी पसलतिर कहीँ कहीँ त नास्ता फ्रीमै होला नि त,
होइन, मैले त त्यहाँ भन्दा पनि हाम्रो गुरुहरू गाडी चलाइरहनु भएको हुन्छ क्या, नाइट बसहरू सर। विशेष गरी मेरी माया मुटुको ढुकढुकी के दिन्छौ त पाङ्रा कि सुकुटी, गीता देवीले पनि भनेको छिन्, ड्राइभर मेरो मुटुको ढुकढुकी के खान्छौ त पाङ्रा कि सुकुटी।
के खाने भनिरहेको छ त? अनि
पाङ्रा सुकुटी नै खाने कुरा छ। सवारी चलाउनेहरूलाई अब घर बिर्सिएर 4 दिनमा 5 दिनमा पनि घर जान पाउँदैन होला नि, रातभरि कहाँ बास बस्दै हिँड्छन् होइन। त्यहाँ गुरुहरूको लागि सर गाडी चल्दैछ अनि टक्क यो गीत चाहिँ बज्दा आनन्द होस् भनेर ए गीतको लागि म जान लागेको छु त सुन्न लागेको गाडी चलाएर।
त्यो ड्राइभरलाई त त्यहाँ ठिक हो, ड्राइभरको बुढीलाई घर आए कहिले बनाइदिनु भने गीत?
त्यही गीतमा उहाँ पनि रम्नुहुन्छ, टिकटकमा भाइरल नम्बर 1 नै त्यही छ, पाङ्रा सुकुटी। अब
यो पाङ्रा सुकुटी जे शाकाहारीहरूको लागि गीत बनाउनु किन तपाईँले? हामी
छ ढल्क्यो जिन्दगी ढल्क्यो, वृद्ध ज्येष्ठ नागरिकको लागि बनाएको छु।
अझ यो बुङ्गुर सुँगुरको कुरा गर्नु भएन पावललाई फेरि।
त्यो पालो आउँदैछ अब, त्यो अब भर्खर अब पाङ्रामा आइपुग्यो, अब के केमा आउँदै जान्छ, कति भ्याउँछु। हाम्रो युवराज भाइले पनि एकदमै त्यो गीत गाउनु भयो हुन्थ्यो भन्नुभएको छ र त्यो बेलामा जुन आमा रातो सारीपछि मेरो एकदमै गीता देवी र मैले नै गाएको गीत हो कान्छो छोरो।
तपाईँले जम्मै गीता देवी किन ताक्नुहुन्छ?
यस्तो छ, सीता थापासँग पनि धेरै छन्, काभ्रे पलाञ्चोक सीता थापासँग हो, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा सीता थापासँगै हो, धेरै छन्। तर गीता देवीसँग दुःखका, सीता थापासँग सुखका गाउने चलन थियो त्यो बेला।
गीता देवीसँग तपाईँले दुःख गाउनुभयो, तपाईँको र उहाँको दुःखको ट्युन मिल्यो। जब रमाइलो गर्न मन लाग्यो भने ठ्याक्कै सीता थापा होइन,
यो चाहिँ गुरुले सिकाएको, यो तपाईँलाई पनि थाहा छ नि, गुरु राम थापा दाई। अब राम थापा दाईले खालि सीता बहिनीलाई मात्रै बोलाउने त्यहाँ रेडियो नेपालमा गाउन ओर्न यताउता पास लिन जाने मै हो।
त्यहाँ फेरि गेटा तपाईँ हो दिन त मै हो।
दर्शकबिनलाई अलि नौलो पनि लाग्यो होला। हाम्रो कृष्ण सर र म चाहिँ भनिहालेँ, उहाँले बचाउनुपट्टि लाग्नु भएको छ, म नचाउनुपट्टि लागेको छु, तर हामी सँगसँगै रेडियो नेपालमा सङ्घर्ष, अझ उहाँ अगाडि
त्यो ऋषि अधिकारी र खड्क गन्धर्व पनि यतिखेर चाहिने पर्ने।
एकदमै सम्झेको छु। श्रीप्रसाद थापा, हाम्रो रेशम चौधरी, ऋषि अधिकारी।
निकै रमाइलो लागेको छ। सायद आज हरेक साँझ साँझ रमाउनेहरू भोजराज काफ्लेलाई के नासो पठाइदिने होला अझै गीत बनाउनको लागि, अझै कस्ता कस्ता कलेजोको गीत कहिले आउने भन्ने होला होइन। धेरै धेरै धन्यवाद।
12 वर्ष जति कोरिया बसेँ। एउटा गाउँघरको त्यो झझल्को मेट्ने यो इन्द्रेणीमा आएपछि मेटिएको अनुभूति भइरहेको छ। विशेष गरी कृष्ण कंडेल सर लगायत सम्पूर्ण वाद्यवाचक र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ अब रिक्वेस्ट गर्दाखेरि त्यो आमा रातो सारी चुरा पोते किन नलागेको, कृपया यो गीत थोरै गुनगुनाइदिनु होला।
ल ठिक छ।
रुन्छौ आमा धरे धरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको, रुन्छौ आमा धरे धरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। बाकोयाले चर्क्यो कि छाती, के सपना देख्यौ र नजाति भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको, बाकोयाले चर्क्यो कि छाती, के सपना देख्यौ र नजाति भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
देख्नै नपाउने भन्नु नभएको, आमा रातो सारी छुरा पोते किन नलाको, सबको बाबा आउने र जाने, मैले भने मुख देख्नै नपाउने भन्नु नभएको, आमा रातो सारी छुरा पोते किन नलाको, आमा रातो सारी छुरा पोते किन नलाको, आमा रातो सारी छुरा पोते किन नलाको, आमा रातो सारी छुरा पोते किन नलाको।
भन्नु नभएको आमा रातो सारी चुरापोते किन नलाएको। युद्धकालीन अवस्थामा यो गीत वास्तवमा सुन्दा प्रत्येक मानिसको भक्कानो फुट्थ्यो र यो गीत जहाँसुकै सुनिन्थ्यो। भोजराज काफ्लेलाई दिनेश काफ्ले र महेश काफ्लेले यति ठुलो साथ दिनुभएको छ, उहाँलाई हृदयदेखि सम्मान छ छोराहरूलाई। अर्को एउटा गीता देवीलाई पनि म हृदयदेखि सम्मान गर्छु। गीता देवीले यी काठ एरियाका भएका धेरैमा आवाज दिनुभएको छ। हुन त भगवती दङ्गाल, त्यसै गरी मिना परसाई, इन्दिरा गोले, सीता थापा लगायत पार्वती कार्की, उमा श्रेष्ठ यस्ता अनगिन्ती कलाकारहरू हुनुहुन्छ र त्यसमा पनि गीता देवीका आवाजहरू निकै मिठा छन् र धेरै कलाकारलाई उत्तिकै हाम्रो सम्मान छ। आज भोजराज काफ्ले आइराख्दा हेर्नुहोस् त, कहाँ पश्चिम लमजुङ नालमाको जुनु गुरुङ आँखा कति आकर्षित हुनुभएको छ। पल्ला छेउको दिदीको त मेरो बिहा अहिलेसम्म नभवा भनिराख्नु भएको छ। मैले देखेको छु धेरैजना अटाउनु भएको छैन। यही पनि इन्द्राणी फुडल्यान्ड शम्भु श्रेष्ठहरूले दिनुभएको छ। अगेनो रेस्टुरेन्ट जम्सीखेलमा पनि हामीलाई welcome गरिराख्नु भएको छ। अगेनो परिवारलाई पनि जोरदार ताली सम्मान। अनि बोस्टन लोक सुसेली समूह,
सञ्चालकलाई सबै यसरी कलाकारको बारेमा ज्ञान हुँदैन। यहाँलाई चाहिँ रेडियो नेपालका अग्रज कलाकारदेखि बजारमा चलेका कलाकार र हिजोका कलाकार, आजका कलाकार, सबै कलाकारको बारेमा ज्ञान हुने र पुग्नु पनि हुन्छ। तपाईँ माया गुरुङ लमजुङमा पुगेको देखेर पनि मलाई जुन लमजुङ तुर्लुङकोट त्यो गीत उहाँ गाउँदाखेरि अब म सिन्धुलीमै थिएँ, उहाँसँग गएर पनि गीत रेकर्ड गरेको देखेँ मैले, धेरै देखेको छु। झापामा एउटा आगलागी भएको ठाउँमा गएर पनि त्यहाँ पनि कलाकार भेटेको देखेँ मैले। लक्ष्मी जोशीलाई पनि भेट्नुभयो कि क्या हो पूर्वमा गएर?
तपाईँलाई खुब माया गर्नुहुन्छ लक्ष्मी जोशीले।
मैले अब रेडियो नेपालमा एकपल्ट मात्रै भेटेको थिएँ, त्यहाँभन्दा मैले भेटेको छैन, म घुमेको छैन।
रेडियो नेपालमा असाध्यै धाउनीमा भोजराज काफ्ले उहीँ जागिर भयो पछाडिपट्टि गएर। र रेडियो नेपालमा सबभन्दा एकै दिन 7वटा सङ्कलन कृष्ण कणेलका बत्ते कुनै दिन त्यो जुग थियो। तपाईँ बिहा त गरेको मान्छे हो भन्ने कुरा दुई भाइ छोरा गीत गाउने भएर थाहा पाइहालियो।
नभए त अब कसैले पनि पत्याउनु हुन्थेन। अहिले झिल्के छु, हेर्नु यत्तिको छु कल लिएर। अब त्यो बाहिर निस्केपछि त बिहे भएर तपाईँको भनेर सोध्नुहुन्छ, हो सोध्नुहुन्छ।
ए हो, त्यस्तो नि सोध्नुहुन्छ? कति वर्ष उमेरकाले सोध्नुहुन्छ त्यस्तो?
होइन, मलाई अब मन पराउने मेरै लेभलकाले सोध्नुहुन्छ।
अरू भोजराज
अनि यस्तै छ। अब एकदमै दर्शकको माया पाएको छु, श्रोताको माया पाएको छु। हामीलाई स्वर परीक्षा दिने बेलामा सारङ्गी बजाउने कृष्ण गन्धर्व दाई अब उहाँ हुनुहुन्छ, आज सबैको अभिभावकै हुनुहुन्छ होइन। अब रेडियोबाट आएको कलाकार हुँ म, तर एउटा खुसी के लाग्छ भने हिजो राम थापा दाईहरूसँग पनि म त्यत्तिकै थिएँ भने पछिको भाइहरूसँग र अहिलेको भाइहरूसँग पनि तिनै पुस्ताको माया पाएको छु। यही छ यहाँले सोध्नुपर्ने कुरा, अब यही नै हो। गीत गाइरहेको थिएँ हिजो पनि, आज पनि गाएको छु, भोलि पनि गाउन कोसिस गर्छु।
राम थापा दाईको कहिलेकाहीँ सपना देख्नुहुन्छ कि नै?
एकदमै अहिले पनि सम्झेको छु, सुरुमा एउटा गीत उहाँको गाउनु पर्थ्यो कि
अलिकति राम थापाको सम्झनामा, किनभने तपाईँ र म राम थापा दाईका अत्यन्तै प्रिय भाइहरू।
म एकदमै एकदमै मैले सोचिराखेको छु। कति बच्यौ माइतीको कौसीमा हो माइतीको कौसीमा, लाग्ला आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, माइतीको कौसीमा हो माइतीको कौसीमा, लाग्ला आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ।
स्वर्गीय राम थापा दाईको छुट्टै स्वभाव थियो, युक्त गुरुङ दाईको छुट्टै स्वभाव थियो, पाण्डव सुनुवारको छुट्टै, अनि आइसिङ, रामबहादुर जिम्बा, दीपक कार्कीहरूको सबैको छुट्टा छुट्टै थियो र निकै नजिकबाट हामीले चिनेका थियौँ, उहाँहरूलाई भोगेका थियौँ। त्यसकारण पनि मलाई यो कृष्ण कणेल र इन्द्रेणी हुनुमा रेडियो नेपालसँग गौरव छ। जोरदार ताली रेडियो नेपाल। वास्तवमा कैयौँ नेपाली जनताको अझै चुलो बलेको छैन। तपाईँको आफ्नै देवीको खबर के छ?
घरमा बस्ने श्रोता गीत सुन्ने छोरालाई
कहिलेकाहीँ जम्मै भट्टीवाल गीत मात्रै किन गाइस् भनेर झगडा पर्दैन?
होइन, एउटा म भट्टीवाला गाउँछु, उता महेश बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी भन्छ।
अब उता अर्कै छ, उता दिनेश औँठी चिनु नकाले कान्छीलाई फिर्ता दिनु छ भन्छ।
छोराले
अब म यता बोतलको पानी भन्छु, तिनपट्टि कराएपछि खाना खाना चाहिँ झगडा हुन्छ, यो के कराइरहेका हुन् चारैपट्टि, भात खाइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ पर्छ।
हुन्छ गराएन।
त्यो चाहिँ
भोजराज काफ्लेसँग म बढी जिस्किएर पनि कार्यक्रम गर्छु, किनभने हाम्रो एउटा पुस्ता थियो रेडियो नेपालको, जो कि असाध्यै लगौटी पुस्ता थियो। त्यसकारण गमेश दुलाल भयो, नवराज घोरासैनी, हरि थापा, रेशम थापा, ऋषि अधिकारी, खड्क गन्धर्व, रेशम चौधरी लगायतको नित्यानन्द आचार्य, अनगिन्ती भीम चापागाईहरू लगायतको धेरै राम्रो राम्रो पुस्ता थियो। कतिखेर सम्झिनुहुन्छ तपाईँले कि टेम्पो चढ्दा कि गाडी चढ्दा कि सुत्ने बेला कि भट्टी पसलमा गएर अरूले खान्छन् चिया मगाएर बसेर लेख्नुहुन्छ कि?
होइन, म एक्लै हिँड्दा पनि त्यो चाहिँ के के गर्दा रहेछन् भन्नलाई चाहिँ हो होइन। सोच्ने त बिहानखेरि अब सुतेकै ठाउँमा पनि सोचिरहन्छु, बिउजेपछि बाटो एक्लै हिँड्दा पनि सोचिरहन्छु। सोचे बेलामा आउँदैन, कहिले आउँछ कहिले आउँदैन थाहा हुँदैन। दिदी बहिनी आमा बा दाजुभाइ, आमा बा दाजुभाइ, महँगीले सतायो हामीलाई, हाम्रो घरको चुलो बलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन। आमा बा दाजुभाइ, आमा बा दाजुभाइ, महँगीले सतायो हामीलाई, हाम्रो घरको चुलो बलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन। रासन खाइयो कानका सुन बेचेर, कानका सुन बेचेर, बाँचेका छौँ महँगी खेपेर, हाम्रो घरको चुलो बलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन। कानका सुन बेचेर, कानका सुन बेचेर, बाँचेका छौँ महँगी खेपेर, हाम्रो घरको चुलो बलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यापार चलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यापार चलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यापार चलेन।
हिमालय टेलिभिजन हेर्नुभएका दर्शक र इन्डियन.com युट्युबका दर्शकमा धेरै जसो रतौलीमा भयो, गाडीमा भयो सुनेका गीतहरू कसले गायो होला, यो मान्छे कस्तो होला, कति नाच्नुभयो होला जोसै जोसमा। साँच्चै भोजराज काफ्लेको यो मिठो आवाजसँगै निकै रमाउनु भएको छ। जति पनि नाच्नु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद। उता नअटेर उतै बस्नुभएकालाई पनि धेरै धेरै धन्यवाद। भोजराजजी, अरू जाँदा जाँदै अब के भन्नुहुन्छ?
हजुर, यही नै हो। अब बच्चैदेखिको गीत सङ्गीतमा लागियो, अहिलेसम्म लागिराखिया छ। जे जस्तो जानेको छु, सिर्जना गर्न जानेको छु, त्यही अनुसारको गीत निकालेको छु। निकाले अनुसार श्रोता दर्शकले पनि माया गरिदिनु भएको छ, उपरवाले भगवान्ले पनि साथ दिनुभएको छ, मिडियाहरूले पनि त्यत्तिकै मलाई साथ दिनुभएको छ। हिजोको भन्नु नभएको चुलो बलेन, दाइजो लाँकुरीको बोटमुनिदेखिको लिएर अहिले यो माया बेरियो, सेतो किरिमले पानी कुवाको अहिले मैले सुनाएँ। पछिल्लो आज म बोल्दै गरेको पछिल्लो गीत चाहिँ ढुङ्गे बगर, आज 4-5 दिन मात्रै भएको छ, धेरैले मन पराइदिनु भएको छ। यस्तै गरी अब गीत सङ्गीतहरू निकालिरहन्छु, यहाँहरूको साथ सहयोग पाइरहन्छु भन्न चाहन्छु।
तपाईँ गीत पनि त्यस्तै त्यस्तै निकाल्नुहुन्छ क्या? लाकुरीको बोट पनि के रोग लाग्यो, जचाउ बैगुनी।
जचाउ बैगुनी। अनि अब स्वास्थ्यपट्टि पनि त ढल्किनु पर्यो नि, खालि त्यो मात्रै भएर।
अनि कहाँ जाँदाखेरि यो सोध्नु, कहाँको बिरामीलाई देख्दाखेरि यो गीत
होइन, म इन्डियातिर चाहिँ गएको, कलकत्तातिरबाट फर्केर आउँदा के होला कि भएर डराएको कि
के रोग लाग्यो जचाउ बैगुनी भनेको?
त्यो चेक गर्नुपर्छ भने।
ए हो,
अनि गीता देवीले रोग लाग्यो कि जचाउ बैगुनी पनि भने नि।
ए हो,
घुम्दा रहेछौ बम्बई र कलकत्ता, रोग सारेर आयो कि न यता, लाकुरीको बोटमुनि के रोग लाग्छ कि जसो।
अलिकति गाइदिनुहोस् त, यसको शब्द कस्तो, लय कस्तो।
जस्तै केटाले चाहिँ हे कलकत्तामा जागिर खाएको छु, गाउँको माया सम्झेर आएको छु, लाकुरीको बोटमुनि तर्की तर्की नजाऊ बैगुनी भने।
तपाईँ गीत पनि सजिला के, ए उसले भन्यो यसले नि भन्यो, बाख्रा पाल्यो उसैले नोट गर्यो भनेर त होइन।
म त अलि तामाङ समाजको, आज सेलो चाहिँ गाइएन होइन।
ए सेलो पनि गाउनुहुन्छ तपाईँले?
म त राम्रो गाउँछु हो।
खै गाउनुहोस् त ल अलिकति।
हाम्रो त गाउँमा आङीले आइराग आफै बनाउँछ, आङीको छोरी माइचाङले आइरागे खानु बोलाउँछ, लुकी लुकी खानुलाई म आउँछ, माया र प्रीति त्यहीँ लाउँछ। ओइ मैच्याङ होइ मैच्याङ कोदोको आइराग तुङबार छ्याङ, स्याजीले मैच्याङ स्याजी मैच्याङ, कोदोको आइराग तुङबार छ्याङ, स्याजीले मैच्याङ स्याजी मैच्याङ।
ए हाम्रो इन्द्रेणी मेलामा भोजराज काफ्ले आएको छ, हाम्रो इन्द्रेणी मेलामा भोजराज काफ्ले आएको छ, बिहे नभएको मनुले एकोहोरो नजर लाएको छ।
बेला भोजराज काफ्ले आएको छ। ओइ मैच्याङ होइ मैच्याङ कोदोको आइराख तुङबार छ्याङ, स्याजीले मैच्याङ स्याजी मैच्याङ, कोदोको आइराख तुङबार छ्याङ, स्याजीले मैच्याङ स्याजी मैच्याङ।
विभिन्न व्यक्तिले विभिन्न ठाउँबाट पैसा पठाउनुहुन्छ, त्यो पठाउने महानुभावलाई जोरदार ताली हानौँ। अहिले मेरो आवाज त्यति राम्रो छैन, मनमाया वाइबाले पढ्दै हुनुहुन्छ।
धन्यवाद दाई। धादिङकी क्यान्सर पीडित विपना गिरीको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। मिति 2078 6 4 गते खिलबहादुर सुनारको नेतृत्वमा मलेसियाको टम ग्लोब कम्पनी फ्याक्ट्री नम्बर 27मा कार्यरत नेपाली दाजुभाइहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। खिलबहादुर सुनार 100 RM, Suresh Bastola 50 RM, Manbahadur Sunar 50 RM, Min Thampam 50 RM, Bharat Lamichhane 40 RM, Lekhbahadur Gurung 30 RM, Khadga Ale 25 RM, Bhumi Sitaula 30 RM, Durga Limbu 30 RM, Subhash Tamang 25 RM, Binod Magar 11 RM, Tekraj Rasauli 25 RM, Dal KC 25 RM, Dipen 25 RM, Vijay Shrestha 25 RM, Bhupal Budhathoki 20 RM, Dhanbika 20 RM, Nishan 20 RM, Indra Rai 20 RM, Nischal Gurung 20 RM, Khem Pariyar 20 RM, Bhim Tamang 20 RM, Chandra Subedi 20 RM, Khadga Magar 20 RM, Bikram Thapa 20 RM, Purna Tamang 20 RM, Bhimkumar Magar 20 RM, Mahesh Darai 20 RM, Sunil Limbu 20 RM, Gopal Shrestha 20 RM, Shivnarayan Dhami 20 RM, Khadka 20 RM, Rupak Nepali 21 RM, Mahendra Rai 21 RM, Udit Chaudhary 22 RM, Aiman 20 RM, Sunil Limbu 20 RM, Prakash Budhathoki 21 RM, Keshav Yonjan 21 RM, Ratnabahadur Dangi 15 RM, Rampukar 15 RM, Dhirendra Rai 15 RM, Bam Tamang 15 RM, Birendra Patel 15 RM, Ramsakal Mandal 15 RM, Ramesh Ghale 15 RM, Amit Bhandari 15 RM, Surendra Sahani 15 RM, Prabhu Shah 15 RM, Agni Lengwa 15 RM, Krishan Bika 15 RM, Anil Dhami 15 RM, Upen Pun 10 RM, Raju Dahal 10 RM, Premsingh Rattoki 10 RM, Mahesh Das 10 RM, Bhupal Seth 11 RM, Gopal Sharma 10 RM, Jeevan Chaulagain 10 RM, Bhojraj Thapa 10 RM, Badri Chaudhary 10 RM, Jagdish Bhandari 10 RM, Kedar Sapkota 10 RM, Kumar Pariyar 10 RM, Dipin Mahatwa 10 RM, Dinesh Silwal 10 RM, Bishnu Shah 10 RM, Shiv Chaudhary 10 RM, Mahesh Sahani 10 RM, Jitendra Thakur 10 RM, Bhola Shah 10 RM, Deep Kumar 10 RM, Asrat Alam 10 RM, Anmol Shah 10 RM, Mofil 10 RM, Michael Rai 10 RM, अजित चौधरी 10 RM, Shukra Tamang 10 RM, Kushal Rai 10 RM, Bhakta Khadka 10 RM, Vivek Rai 10 RM, Pradeep 10 RM, Nizam 10 RM, Jasmat 10 RM, Hari Limbu 10 RM, Anuwar 10 RM, Zakir 10 RM, Ram Ghale 11 RM, Rabindra Prasad Sahu 11 RM, Shankar Gurung 11 RM, Amrit Chaudhary 11 RM, Ajit 10 RM, Ramnarayan 11 RM, Rajiv 11 RM, Basne Yadav 11 RM, Sanjay 10 RM, Deepak Bista 10 RM, Balkumar Sunar 10 RM, Indra Mahatwa 10 RM, Rakesh 5 RM, सबै गरी जम्मा 50,000 पठाउनु भएकोमा रु 5,000 स्टुडियोको लागि राखेर र रु 45,000 विपना गिरीको लागि भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई जोरदार ताली दिएर धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ मनमाया वाइबाले तपाईँहरू पठाउने सबैको नामहरू पढ्नुभएको छ। र मैले सोह्रखुट्टीमा भेटेर तपाईँको छोरीको अवस्था देखाएको थिएँ होइन?
हजुर,
अनि कतिको सपोर्ट भएको छ?
अहिले एकदम राम्रो पनि भएको छ। खुट्टो पनि अब हालेर अहिले 20 दिनसम्म तालिम गरेर 21 गते भदौको घर लिएर गएको छु।
के भन्नुहुन्छ आज, कस्तो लाग्यो इन्द्रेणी?
मलाई एकदम रमाइलो, खुसी पनि लाग्यो, रमाइलो पनि लाग्यो। हजुरहरूको कार्यक्रम देखेर अब सबै ठाउँबाट सपोर्टहरू आएको छ, मलाई नि राम्रै लागिरहेछ।
आमा नमस्कार, कस्तो लाग्यो आज?
नमस्ते बाबु। मलाई रमाइलो लाग्यो बाबु। अन्त डोरी गाउन गाएको सुन्न पाइनँ मैले होइन, अन्त डोरी चलिनँ।
नाम के हजुरको?
मेरो फुलमाया जीसी
फुलमाया दिदी, घर कहाँ?
रोल्पा।
हे आज हामी इन्द्रेणी आएको छौँ, इन्द्रेणी आएको छौँ, भगवान दाइलाई भेट्नलाई पाएको छौँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे रोल्पादेखि आमा र छोरी, आमा र छोरी आउनु भएको छ खेलाम्ला दोहोरी छिनको छिनैमा।
हे अब दाजु सहयोग लिने, सहयोग लिने, गाउने भन्दा पालो नै नदिने, छिनको छिनैमा।
ए त्यो त पुरै यो दाईको जिम्मा, यो दाईको जिम्मा, हिरोइनको नम्बर हो अन्तिममा, छिनको छिनैमा।
अहिले।
5000 इन्द्रेणी स्टुडियोको लागि हेर्नुहोस् त कस्तो लाग्यो आज?
एकदम खुसी लाग्यो दाइ।
अनि भोजराजको गीत सुन्नुभएको थियो कि पहिला?
सुनेको थिएँ,
अनि सबभन्दा उहाँको गीत सुनेको तपाईँले कुन चाहिँ नि?
भन्नु नभएको त्यो चाहिँ एकदम मैले सुन्थेँ होइन, त्यो किनकि त्यो बेलामा त्यस्तै थियो कि सिचुएसन। विशेष गरेर चाहिँ अब हाम्रो इन्द्रेणी परिवारलाई चाहिँ हामी जम्का भेट भयो र यसरी चाहिँ यहाँ कार्यक्रम समाएर यसरी चाहिँ अब रमाइलो गर्ने अवसर मिल्दाखेरि विशेष गरेर हाम्रो कृष्ण दाईलाई चाहिँ एकदम धन्यवाद र इन्द्रेणी परिवार सम्पूर्णलाई भेट्ने अवसर मिल्यो होइन, एकदम खुसी लागेको छ। खास चाहिँ म एनआरएनको चाहिँ यहाँ अब चुनावको अवसरमा आएको थिएँ। यहाँ अब मेरो आइसिसी महिला संयोजकमा उम्मेदवारी रहेको छ र सम्पूर्ण यहाँ इन्द्रेणी कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण संसारभरिका विश्वभरिका नेपाली एनआरएन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अमूल्य भोट दिएर भोट जिताइदिनु होला भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
संसारभरिका दर्शक
र अब किनकि यो एउटा मौका हो, हाम्रो दाइसँग चाहिँ म पहिल्यैदेखि नै एकदमै नजिक हुन खोजिराखेको थिएँ, चिन्न मन लागिराखेको थिएँ। हामी यहीँ एउटा कार्यक्रम थियो हाम्रो, त्यस सिलसिलामा दाइसँग भेट हुँदाखेरि एकदम खुसी लाग्यो दाइ, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि मन पर्यो आज?
एकदम एकदम मन पर्यो। मैले अघि नै भनिसकेँ, सम्भवतः म भोज दाईको फेरि फ्यान पनि परेँ। उहाँको त्यो बोतलको पानी भन्ने चाहिँ उहाँको रेस्टुरेन्टमा धेरैचोटि नाचियो, कोरियामा नाचियो।
मलाई रमाइलो लाग्यो। अब आफूभन्दा अग्रज दाजुसँग यसरी झन् यस्तो फेमस कार्यक्रममा इन्द्रेणी टिममा आएर उहाँको गीतहरू सुन्न पाउँदाखेरि होइन, अब हामी त गाउँमै थियौँ, धेरै सिनियर दाजु हुनुहुन्छ, उहाँको गीत सुन्न पाउँदा म निकै आभारी भएँ।
भेटघाट मात्रै नभएको हाम्रो एउटा दुःखको कुरा हो। धेरैभन्दा धेरै कलाकारहरूलाई हामीले चाहिँ त्यहाँ निम्ताएर हामीले धेरै अब भनौँ न एक किसिमले चाहिँ कार्यक्रम मार्फत यसरी सहयोग स्वरूप चाहिँ अब मेरो सोच चाहिँ म पनि एउटा यो गुरुङको छोरी भएको हिसाबले मलाई यो सांस्कृतिक एउटा रोमान्टिक एकदमै मलाई पनि सानै त्यस्तै माहौलमा हुर्किएको छोरी हो म पनि। त्यसले गर्दाखेरि मैले मेरो त्यहाँ मेरो रेस्टुरेन्ट व्यवसाय र माड हुँदै गर्दाखेरि म हरेक दोहोरी कार्यक्रम सुरुवात गर्ने मान्छे म हो कि त्यहाँ।
ठिकै छ सर, मलाई चाहिँ किडनीमा पत्थरी छ 5-6 वटा, अनि अपरेसन भनेको छ होइन, अनि हस्बेन्डलाई पनि मानसिक रोग छ, अनि त्यही भएर।
पहिला मैले सहयोग गरेको थिएँ, कहाँ गएर?
नानीलाई गर्नुभएको थियो, किडनीमा पानी जमे यहीँ आएर हो सर।
अनि तपाईँले अस्ति नै अर्काको बिहा र पहिलेसँग छोडेकी केटीलाई ल्याएर नयाँ बिहा गराइदिनु त।
के थाहा त नि हामीलाई, अब बिहा भएछ भने थाहा पाइएन, छोरछोरी छन् भने थाहा पाइएन। अब उतै बेस्ट भएर अब इन्द्रेणी लगाएर बिहा गराउने, हामी त सार्वजनिक गर्ने भने आखिर चर्चमा बिहा गरेर आएर रहेछन्, दुई दुईवटा बच्चा आमा रहेछ, हामीलाई के थाहा त नि? हजुरको र मेरो के दोष हो कि ल भन्नु त।
रामशरण कुँवरले 5000 दिनुभएको छ, 3000 इन्द्रेणी स्टुडियोलाई, 2000 उहाँलाई। जोरदार ताली। कृष्ण कुमारी खड्काले 1000, जोरदार। इन्द्रेणीको तर्फबाट इन्द्रेणीका जुन विभिन्न पीडितलाई भनेर आएको पैसामध्ये 5000 इलाउनुहोस् तपाईँलाई है।
हुन्छ, धन्यवाद सर।
नाम फेरि तपाईँको?
मेरो देवकी सिग्देल हो सर।
घर कहाँ?
घर पनौती ऐरी गाउँ हो सर। गाडीबाट 2 घन्टा हिँड्नुपर्छ।
इन्द्रेणी व्यवस्थापनको लागि जुनु गुरुङ दिदीले रु 5000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।